भन्न चाहन्छु साथीहरू, आज अलि छोटो समय छ, तपाईहरुसँग धेरै यो भाषण गर्नुभन्दा पनि तपाईहरुसँग मेरो अपिल के छ, अनुरोध के छ, यो वीरेन्द्रनगरको इतिहास राजा वीरेन्द्रको शालिग हो।
सबैले पहिला राजा वीरेन्द्रले बनाइदिया डिजाइन हो नि यो वीरेन्द्रनगर। आज राजा वीरेन्द्रले छुटाइदिएको जग्गामा यिनीहरूले आज मुख्यमन्त्रीको कार्यालय बनाएका छन्। त्यो भएको हुनाले सबैलाई एकपटक वरपर जाँदा जाँदै भन्न चाहन्छु, दुई हात माथि उठाउनुहोस् त। र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिने हो, चाहिने हो। व्यक्ति रोज्ने कि पार्टी रोज्ने? व्यक्ति रोज्ने। ल सुर्खेतका दाजुभाइ हो, फेरि पनि आउँदै गरौँला, भेट्दै गरौँला। अहिले पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, एमाले, काङ्ग्रेस, माओवादीका दाजुभाइ हो, राजालाई स्वीकार, राजा सहितको प्रजातन्त्रमा आऊ। मदन भण्डारीका कार्यकर्ताहरू, बीपीका कार्यकर्ताहरू राजा मान्छन्, अहिलेका डलरेका कार्यकर्ताले राजा नमान्न सक्छन्। त्यो भएर राजा सहितको प्रजातन्त्रमा आऊ। जय राष्ट्रवाद, जय नेपाल सबैलाई।
केपी कन बाख्रा गगन दाईलाई दैलेखबाट अघि बढाउँ दिदी कुन्ती साईलाई, दैलेखबाट अघि बढाउँ दिदी कुन्ती साईलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।